अब नि सर यो
हजुर।
दुई तिन पटक म्याद थप भइसक्यो।
हजुर।
र यो तोकिएको समयभन्दा दोब्बर समय बितिसक्यो।
हजुर।
र सास्ती पनि भएको छ यो सडक।
हजुर।
कहिलेसम्म आश गर्न सकिएला त अब यो फाइनल होला कम्तीमा?
हजुर।
कालो पत्रे।
हजुर। अब हाम्रो अब अहिले चाहिँ तेस्रो पटक म्याद थप गरेर अहिलेको हामीले चाहिँ एप्रुभ म्याद थप भनेको चाहिँ यो 30 जुनसम्म मात्रै छ, 30 जुन 2026सम्म होइन। र हालसम्म चाहिँ अब एराउन्ड चाहिँ 70% जति चाहिँ हाम्रो काम सम्पन्न भएको छ। र अहिले चाहिँ नयाँ कालो पत्रेमा चाहिँ लगभग चाहिँ हाम्रो 34-35 किलोमिटर चाहिँ अब सम्पन्न भएको छ। अब बाँकी चाहिँ मुख्य गरिकन चाहिँ यो बस्ती एरियाहरू लाहान, त्यसपछि आएर चाहिँ गोलबजार र मिर्चैया, योमा यी तिनवटा ठाउँहरूमा चाहिँ ओभरपासहरू, ग्रेड सेपरेटेड चाहिँ ओभरपासहरू पनि निर्माण गर्नुपर्ने र त्यसमा चाहिँ के डिजाइन इस्युहरू को कारणले अलि टाइम लाग्यो। र अहिले चाहिँ हामीले यो 30 तारिकसम्म चाहिँ लगभग कालो पत्रे चाहिँ जुन ठाउँमा यो इस्युजहरू छैन त्यो ठाउँमा चाहिँ कम्तीमा चाहिँ सक्नुपर्छ भनेर चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ हामीले एकदमै ताकेता नै गरिरहेछौँ। र अहिलेसम्मको हिसाबबाट चाहिँ त अब उनीहरूले पनि म्याद थपको लागि चाहिँ यति नै चाहिन्छ भनेर चाहिँ भनिसकेको अवस्था छैन। र अहिले हेर्दाखेरि चाहिँ 30 जुनसम्ममा लगभग चाहिँ बजार एरिया बाहेकको चाहिँ कालोपत्रे सम्पन्न गर्ने चाहिँ हिसाबले काम भइरहेछ।
तर यो अन्तिम पटकको म्याद थपले पनि सकिने त छैन, फेरि म्याद त थप्नै पर्छ। त्यो त देखियो अन्डरपास ओभरपास सबै बनाइसक्ने हो भने त।
हजुर।
फेरि त म्याद त एकपटक थप्नै पर्ला।
अब म्याद थपको सम्बन्धमा चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो एसेसमेन्ट कम्प्लिट भइसकेको छैन। तर अब कामको हिसाबले गर्दाखेरि चाहिँ मिनिमम पनि ओभरपास कम्प्लिट गर्नलाई प्यारलली काम गर्दाखेरि पनि 6-7 महिना चाहिँ थप समय चाहिँ लाग्ने चाहिँ देखिन्छ। र अब यो बर्खाको समय पनि आइसकेको हुनाले अब यसमा चाहिँ वस्तुगत हिसाबबाट हेर्दाखेरि चाहिँ केही समय चाहिँ म्याद थप गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
अनि अब यो चाइनिजहरूले चाहिँ घाटा लाग्यो, पैसै सकियो यिनीहरूको, त्यसकारण यिनीहरूले काम गर्न सकिरहेको छैन भन्ने पनि भनिन्छ। के छ यिनीहरूको पैसा सकिएकै हो त?
अब अहिले धेरै जसो चाहिँ त जुन बेलामा चाहिँ यिनीहरूको चाहिँ एकदमै क्यास फ्लो चाहिँ हेड अफिसबाट आएको सपोर्टमा चाहिँ डिपेन्ड नै भइरहेको चाहिँ अहिले अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन बेलामा उनीहरूको क्यास हेड अफिसबाट इन्जेक्सन भइरहेको छ त्यो बेलामा चाहिँ अलिकति चाहिँ कामको गति चाहिँ बढाउने र फेरि सुस्त हुने यो क्रमहरू चाहिँ भइरहेको हुनाले हामीले चाहिँ अहिले पछिल्लो पटक माथि चाहिँ हाम्रो निर्देशनालय विभाग मन्त्रालयको तर्फबाट पनि पहलहरू भएर हेड अफिसबाट अस्ति अप्रिलको महिनामा चाहिँ उनीहरूको हेड अफिसको भाइस।